आजको हाम्रो यात्रा पान्धारे बजार हुँदै तावा भन्ज्याङसम्मको यात्रा गर्नेछौँ र पान्धार नजिकै रहेको पर्यटकीय स्थल किरातेश्वर ढुङ्गे बगैँचाको पनि हामी अवलोकन गर्नेछौँ र हाम्रो साथमा ड्राई पिकनिक पनि रहनेछ।
हेलो, गुड मर्निङ, नमस्ते सेवा। तपाईहरुलाई फेरि पनि मेरो न्यू डे न्यू भ्लगमा हार्दिक स्वागत छ। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि हजुरहरूमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ तपाईहरुलाई हाम्रो गाउँघरको बजार के कस्तो छ भनेर देखाउने छौँ। र आज चाहिँ हामी बजार घुम्न जानु लागिरहेको छौँ। अनि पाँचधारे बजार भन्छ। लगभग यहाँ हाम्रो घरदेखि 4-5 घन्टा जतिको टाढा पर्छ। हामी त्यहाँ जान लागेको छौँ। अनि रेडी भइसकेको छौँ हामी।
जुत्ता त केही नरहने रहेछ।
हामी अहिले बिहानको कति 5 बज्न लागिसक्यो। अनि हामी चाहिँ बिहान राति 4 बजे उठेर चाहिँ तयारी ठिकठाक गरेको छौँ। अहिले चाहिँ अनि 5 बज्न लागिसक्यो र अहिले हामी जाँदैछौँ। मैले चाहिँ यहाँ हातमा जुत्ता बोकेर अनि हामी अहिले जाँदैछौँ। हिजो रातभरि पानी पऱ्यो 8-9 बजीसम्म। अनि र अहिले चाहिँ हामी जाँदैछौँ। अनि माथि तलबाट अनि कतिजना आउँदै हुनुहुन्छ तलबाट। लगभग हामी आज 6-7 जना हुन्छौँ होला। रञ्जन आज राम्रो राम्रो भएर कता आज भरे एउटा ज्वाइँ खोजिदिनु पर्छ जस्तो छ। ज्वाइँ खोजिदिनु पर्छ, खोजेर पठाइदिनु पर्ला जस्तो छ। ल अब हेर्दै गर्नु होला आजको हाम्रो घुमाइ कस्तो हुन्छ, के कस्तो हुन्छ। अनि र तपाईँहरूलाई हाम्रो गाउँघरको बजारहरूलाई, गाउँघरको बजारमा तपाईँहरूलाई पनि लिएर जाँदैछु है त, हेर्दै गर्नु होला।
र हामी आफ्नो घरबाट सबैजना भेला भयौँ र हामी जानुभन्दा अगाडिदेखि नै सिमसिम सिमसिम पानी परिरहेको थियो र हामी त्यसै कारणले गर्दा जाने कि नजाने भनेर अन्यलमा पऱ्यौँ एकछिन र हाम्रो सबैजनाको जाने निष्कर्ष निक्लियो र हामी यहाँबाट अब छाता ओढेरै भए पनि हाम्रो गन्तव्यलाई निरन्तरता दिने निर्णय गऱ्यौँ। र हाम्रो गन्तव्यसम्मको यात्रा हाम्रो गाउँदेखि लगभग 4-5 घन्टाको दूरी पर्दथ्यो।
सफल भयो जस्तो लागेन।
के
ल
ठुलो चाहिँ छाता ओढेर यो तिनजनाहरूलाई भेनाहरू
हामी हुन्छ त्यत्तिकै एकछिन हिँड्छौँ होइन हामी। यहाँदेखि हामीलाई अब यस्तै पारा भने लगभग यहाँदेखि 4-5 घन्टा। र तपाईँहरूलाई हाम्रो गाउँघरको बजार के कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि लगेर जाँदैछु, हेर्दै गर्नु होला। ल छिटो आउनु छिटो, तपाईँहरूलाई यहीँ नजिकै त खै छोडिनु छ, झन् बिच बाटोमा त के होला हालत। गर्मी भएको तपाईँहरू यस्तो मौसममा पनि।
क्यापको फाइदा चाहिँ यति रहेछ क्या। हम्किने हिँड्ने।
ल आउनु आउनु, बिस्तारै हम्किँदै हम्किँदै हिँड्ने ल।
र हाम्रो गन्तव्यलाई हामी निरन्तरता दिइरहेका थियौँ। उकालै उकालो हिँड्नुपर्ने थियो पैदल यात्रा र पानी परेको कारणले गर्दा बाटो भने एकदमै हिलो थियो।
मेरो जति हिँडायो भने त लगभग 3 घन्टामा पुगिन्थ्यो। ल बिस्तारै हिँड्दै जाऊँ न, बिस्तारै। 6 घन्टा लाग्छ भाइ, अब यो हिँडेर लाग्छ है। ल यस्तो पानी परेर यस्तो बाटो हिँडिराख्नुपर्छ। अब यहाँदेखि हामी रोटै रोट जानुपर्छ अब।
र हामी हाम्रो गन्तव्यलाई निरन्तर दिइरहेका थियौँ। सडक बिग्रिएको कारणले गर्दा बजार जाँदै गरेको गाडी दुर्घटनामा परेको देख्यौँ र यस गाडीलाई हामीले उद्धार गरेर हामी फेरि यहाँबाट अघि बढ्यौँ।
कहिले हिजो क्या आजको यो एक्सिडेन्ट भएको?
भर्खरै।
अहिले भर्खरै है?
तलबाट आएको हामी।
आमामामामा, भनेपछि बिजोग भएछ त।
हजुर, बिजोग भयो हजुर।
ल अब बजार जाँदै गरेको गाडी रहेछ।
सामान भएर तपाईँहरूसँग यसो मद्दत माग्थ्यौँ।
ल हजुर, कति टाइम लाग्छ त अब यो?
लाग्दैन, एकैछिन।
पानधारे लानुभएको हो?
हजुर, बान्धारे।
के गर्ने?
एकैछिन पर्खेर यति यसो ठेल्दा त उठिरहन्छ।
पनि हलाउँदै खेल्ने?
सकिन्छ त यो मान्छेले गर्नु? चाहिँ अब हामी एकछिन हेल्प गर्छौँ। अब सकिन्छ सकिँदैन हेरौँ के कस्तो हुन्छ। यहाँनिर अब ट्राई चाहिँ गरौँ एकछिन, यहाँ हेल्प गरेर भयो भने यसो हल्का टेवा हुन्छ उहाँहरूलाई पनि। यहाँ चाहिँ अब हामी एकछिन हेल्प गर्छौँ है त। हालत चाहिँ यो छ, खासै केही मान्छेलाई त भएन रहेछ, अलिकति थोरै कुच्यो होला, मुनि कुच्यो भने थोरै। अब केही भएको छैन रहेछ गाडीलाई असर त। यस्तो मजाले पल्टिरहेछ हामी।
गाडीमा सामान भएको कारणले गर्दा एकछिन भए पनि हाम्रो यहाँ अलमल हुने भयो र हामीले यस गाडीलाई सोझ्याउनका लागि केही प्रतीक्षा गर्नुपर्ने भयो।
हेलो, जाँदै हुनुहुन्छ है? बस्नु होइन त तपाईँहरू?
खै हाम्रो ईश्वरको
जाँदै गर्नु न, ढिलो हुने पर अहिले हामी सर्राखर हिँड्दै आउँछौँ।
त्यो ड्राइभरको नम्बर कति छ?
हिँड्दै गर्नु न, आइगएको हामी सर्राखर हिँड्दै आउँछौँ। गर्दैछौँ, आइगएको मान्छेहरू उँधो गएछ नि।
ल
ल टोलीहरू
बिस्तारै बिस्तारै।
र हामीले गाडीलाई सजिलैसँग उठाउन सक्यौँ र सहजैसँगले हामीले उठाउन सकेको कारणले गर्दा भने गाडीलाई सोझाउनका लागि केही समय लागेन र हामीले गाडीलाई सोझाइसकेर हामी यहाँबाट फेरि पनि हाम्रो यात्रालाई निरन्तरता दियौँ।
गाडी सहजै निक्ल्यो, खुसी लाग्यो। ल तपाईँहरू बिस्तारै आउनु है त, सामान लोड गरेर आउनु। ल हामी जान्छौँ। ल बाटो अझै यस्तो छ, अलिक केयरको फुल गरेर आउनु।
र हामी घरबाट हिँडेको लगभग 2 घन्टा बितिसकेको थियो र कसैलाई भने भोक लागिरहेको थियो र भोक तिर्खा केही नभनिकन पनि हामी हाम्रो यात्रालाई निरन्तरता दिइरहेको थियौँ र केही नभन्दै एउटा सानो भ्यू टावर संरचना बनेको थियो र हामीले त्यही भ्यू टावरमा बसेर खाजा खाँदै रमाइलो दृश्यहरू हेरेर यहाँबाट पनि फेरि हामी अघि बढ्यौँ।
यहाँ भ्यू टावर, यहाँ चाहिँ भ्यू हेर्नु यस्तो दामी दामी छ नि त भ्यू। सबैभन्दा पहिला मलाई चाहिँ खाजा पनि खाइसक्यो। अब हामी हिँड्नु सुरु। हामी चाहिँ अब यहाँदेखि लगभग 2देखि 3 घन्टासम्म लाग्छ होला यहाँदेखि हामी बजार पुग्नको लागि। यहाँ त अगाडि हिँड्दै हुनुहुन्छ। अहिले चाहिँ पानी पनि रहेको छ, एकदम राम्रो मौसम भएको छ अहिले।
हामी घरबाट हिँड्नुभन्दा पहिलेदेखि मौसम पनि एकदमै धुम्मिएको थियो र सिमसिम सिमसिम पानी परिरहेको थियो र हामी यहाँ पुग्दा एकदमै मौसम सफा र सुन्दर देखियो। मनै लोभ्याउने दृश्यहरू हेर्दै हेर्दै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेको थियौँ।
ल साथीहरू, हामी चाहिँ जाँदैछौँ ड्राई पिकनिक पनि के भन्छ बजार पनि घुम्नुको लागि। खुट्टा दुखेर मेरो चाहिँ
ड्राई पिकनिक, सुक्खा पिकनिक के गर्नु बिजोग छ,
बिजोग छ फेरि। आज हिजोदेखि पानी पर्दैन बेहाल भयो,
बेहाल छ, बेहाल बेहाल।
तर दिउँसो त उग्रिन्छ जस्तो छ, के कस्तो हुन्छ।
कस्तो दूरबिन चाहिँ ल्याउन पाइएन क्या, खल्लो लागिरहेछ।
अँ त्यो लिएको भए चाहिँ
दूरबिन ल्याएको भए यस्तो बवाल हुन्थ्यो। हामी पछाडि पछाडि छौँ, अहिले मम्मी बहिनीहरू अगाडि हुनुहुन्छ। अब हामीलाई यहाँदेखि एकदेखि 1.5 घन्टामा म त पुग्नु भनेको, अलिक छिटो हिँडेर तिमी हिँड्न सक्दैनौ।
केही नभन्दै हामी भोरनागी आइपुग्यौँ र भोरनागीबाट देखिने रमाइलो रमाइलो दृश्यहरूको आनन्द लियौँ र हामी यहाँबाट पनि हाम्रो गन्तव्यलाई निरन्तर दिइरह्यौँ र हाम्रो गन्तव्यसम्म पुग्नका लागि निकै नै आतुर भइरहेको थियो र यहाँको दृश्यले निकै नै मनमोहित पारेको थियो र यहाँबाट कतै पनि नजाउँ जस्तो लागिरहेको थियो।
ल यहाँ घोडा रहेछ, घोडामा चढेर जाउँ कि के हो?
म चढ्ने अरे, दुईजनालाई पठाइदिनु, दुईजना जाने अरे यो काखा होइन तपाईँ जानु, तपाईँ भाउजूलाई
तिमी चढ्ने हो? ल चढ्ने भने म भनिदिन्छु,
पर्दैन
पर्दैन। हेर न यस्तो राम्रो छ घोडा यहाँ रहेछ। ल त घोडाहरू देख्न नपाएको पनि धेरै समय भएको थियो। यहाँ रहेछ, चढिरहेको रहेछ। ल साथीहरू, अहिले चाहिँ हामी पानधरेमा आइपुग्यो। अनि र हामी चाहिँ अहिले 3जना मात्रै छौँ। उनीहरू मम्मी बहिनीहरू चाहिँ पछाडि नै हुनुहुन्छ। र यहाँ पाँचधरे चाहिँ यही हो। अनि बजार चाहिँ ऊ पर छ। यहाँदेखि अब 5 मिनट जति लाग्छ। र हामीलाई चाहिँ अब 3.5-4 घन्टा लाग्यो होला लगभग। अब यहाँ एकछिनबाट हामी माथि बजार एकछिन घुमेर आउँछौँ। अनि यहाँ किराँतेश्वर यहाँ पनि घुम्न जान्छौँ। यहाँदेखि यता किराँतेश्वर यहाँ हो, तपाईँहरूलाई म यहाँ पनि लगेर जानेछु।
र हामी पान्धारे नजिकै पुगेको थियौँ र यहाँबाट देखिने रमणीय रमणीय दृश्यहरूको आनन्द लिइरहेको थियौँ र हाम्रो पछाडिको साथीहरूलाई पनि पर्खिँदै पर्खिँदै हामी तिनजना यहाँ वेटिङ गरिरहेको थियौँ र यहाँबाट हामी सबैजना एकैसाथ भएर जाने निर्णय गऱ्यौँ।
र अब हामी यहाँबाट एकछिन वेट गर्छौँ अनि यहाँ हामी सँगै भएर जान्छौँ। ल अब चाहिँ हामी पाँचधारे बजार नजिकै आइपुग्यो। हामी चाहिँ नजिकै आइपुग्यो। अब यहाँ पाँचधारे बजार के कस्तो लाग्दैछ,
र अब भने हामी बल्ल तल्ल पान्धारे बजारसम्म आइपुग्यौँ र हामी पान्धारे बजार पुग्दा भने खासै बजार लागेको अवस्था थिएन, किनकि सडक बिग्रिएको कारणले गर्दा बजार पनि खासै ठुलो लागेको थिएन र हामी पुग्दाखेरि भर्खर भर्खर तयारी भइरहेको थियो र हामी यस बजारको प्राङ्गणभित्र प्रवेश गऱ्यौँ र सर्वप्रथम हामी हाम्रो ड्राई पिकनिकको लागि खाजा नास्ताहरूको बन्दोबस्त गऱ्यौँ, किनकि 4-5 घन्टाको दूरी हिँडेर आउँदा एकदमै भोक लागिरहेको थियो।
भर्खरै छ। के लाने? मोमो चाउमिन? मोमो चाउमिन कसरी छ भने? मोमो चाउमिन कसरी छ भने? के को हुनुहुन्छ? ए
मोमो बनाउनु भइरह चाउमिन।
छ भाइ, चाउमिन चाहिँ बनाउँदैन, बनाइदिन्छु।
ए चाउमिन दुइटै बन्छ अरे।
मोमो केमा छ?
भेजमा हो। मोमो चाहिँ चिकनमा त पाउँदैन हजुर, यता त मासु नै महँगो के पान्धारेमा पाउँदैन, काट्दैन।
सबै भेजमै हजुर।
अनि
कतै बनाउनुहुन्छ है यो?
ए
कति बनाउँदैन मासु, अब ब्रोइलर पनि यता पाउँदैन, भोजपुरमा मात्रै पाउँछ। त्यति मासुमा त यहाँ पनि पाउँदैन है।
त्यसो भए के गर्ने? को नि त त्यही पनि लानु पऱ्यो नि अब के
छैन है के
अन्त पाउँदैन, पाउँदैन हौ।
अन्त नि पाउँदैन है।
र होटलकी साउनी दिदीले पनि हाम्रो लागि हतार हतार नास्ता तयार गरिदिनु भयो र हामीले यहाँबाट प्याक गरेर हामीले माथि डाँडामा रमित हेर्दै हेर्दै खाने निर्णय गऱ्यौँ।
घिउहरू पनि आइसक्यो हाम्रो खानाको लागि। ड्राई पिकनिक आज कस्तो हुन्छ? सबै सामान ल सबैको
र हामीले होटलबाट प्याक गरेर खाजा नास्ता माथि डाँडातिर लग्यौँ र डाँडामा गएर रमाइलो रमाइलो दृश्यहरूको अवलोकन गर्दै खाने निर्णय गऱ्यौँ र हामी डाँडातर्फ लाग्यौँ।
यत्रो सामान खाइसकिन्छ क्या आज? भाइ आउनुहुन्छ छाता लिएर पनि ल हामी चाहिँ यहाँ माथि जान्छौँ अब। अनि यहाँ ड्राई पिकनिक खाएर चाहिँ आएर अनि चाहिँ अलिकति के के गर्ने अरू घुम्ने ठाउँहरू घुम्छौँ है त। ल पाँचधारे बजार चाहिँ यस्तै छ। यहाँ माथि जान्छौँ हामी डाँडामा। ए पोखिन्छ हजुर बिस्तारै। यता केक पनि छ हाम्रो साथमा। यत्रो अब आज खाइसकिन्छ कि लडिन्छ है लडिन्छ, चिप्लिन्छ, पानी परेछ बिस्तारै। लानु न माथि, शीतलमै लान्छौँ शीतलमै।
अनि
ल शीतल माथि रुखमा जानुपर्छ। कहाँ जाँदा?
सम्म खाले ठाउँमा
डाँडामा त नि रुखमा। ल यस्तो छ पाँचधारे बजार, भर्खरै छ। यहीँ बसौँ है, जति उँभोको त्यति जाउँ जाउँ लाग्छ। यहीँ बसौँ, यहीँसम्म छ। कहाँ त? यहाँनिर। अब चाहिँ आमामा कस्तो दामी घाम लागिरहेको थियो, अब घामै हरायो। यहीँ बस्थ्यौँ, यहाँभन्दा पनि यहाँ बसौँ न है।
ल त्यो उठाउनु त भाइ।
अनि ऊ चाहिँ गिलास चाहिँ ल्याइ यहाँ।
ए हुन्छ भयो अब।
गिलास चाहिँ ल्याउनु।
हजुर जति माथिको त्यति जानु मन लाग्छ भने फेरि।
हामीले यही स्थानमा बसेर हामीले हाम्रो ड्राई पिकनिकको तयारी गर्यौँ र यही बजार हेर्दै केही वरिपरि देखिएका दृश्यहरूको आनन्द लिँदै खाँदै केही बेरसम्म हामी यही स्थानमा बसेर रमायौँ र यही स्थानबाट हामी केही बेर पश्चात हामी तावा भन्ज्याङतर्फ अगाडि बढ्यौँ।
ठिकै छ त, हिजै यतिको भएको,
यो चाहिँ यो यति चाहिँ टाँसिरहेछ उता र हल्लाएर यता सारेको
हिजै उमा ऊ छ चिजबल
1 2 3 4 5 6 7वटा आइटम भयो त आज।
निस्किने बाँकी छ भेन यहाँ
अझै निस्किने बाँकी छ। ए यता पनि रहेछ। ए के को फ्रुटहरू पनि रहेछ नि त हाम्रो। लिची म्याङ्गो सबै निकाल्यो नि त।
यत्रो ल्याएर
ल्याएर।
कस्तो लाग्यो मम्मी तपाईँहरूलाई?
खाएकै छैन भने त्यो।
ए छैन, फर्स्ट टाइम अहिले पो खाइसक्यो।
म ठिकै ठिकै छ मम।
मिठो रहेछ।
दाँत दुखेर मेरो त
त्यो बिउ तातिसक्यो।
मोमो मसाले हालेको छु।
हामीले
अलिक आउनु।
वायरलेस।
अलिक ल भयो।
ल 2, 3, happy friendship day.
2 3 7 friendship day.
थियो टिकटकहरू बनायो अनि फेरि भोक लाग्यो।
अँ त्यो चाहिँ मोमो खान्छ चाउमिन नखाने
हुन्छ ल, चाउमिन पनि आइसक्यो।
मोमो छ।
मोमो है अब यो छोड्न मिलेन।
ल यस्तो हेर्दाखेरि खाउँ खाउँ लाग्दाखेरि जुन खाने होइन, हजुर खाने
आँप चाहिँ काट्ने केही पनि भएन, केले काटेर
अब आफै बोक्नुपर्छ कि चाउमिन?
होइन? आमामा केक चाहिँ सबै तिमीले नै सक्यौ कि के हो?
भाँडै सोरसार पार्दैछ।
पक्का पनि तिमीले नै सके जस्तो लाग्यो है।
दिएको होइन। यो दाना कस्तो हुन्छ नानी?
मिठो हुन्छ।
मिठो हुन्छ तर खासै
मिठो हुन्छ त नि। रञ्जनाले पनि सबै खाइसके जस्तो छ।
तपाईँ नबनाउनै देखेँ।
केकको भाँडै सोरसार पारिसक्यो।
त्यस कारण त्यो यो लामो छ र कस्तै भयो।
यो चम्ची पखाल्नु भए त काट्थ्यो होला हौ।
खानु न एउटा, हामीले
खानु न
अनि तिनवटा त छ, तिमीहरू के खान्छौ
चाउमिनहरू
दामी रहेछ त।
फेरि?
हामी खाइहाल्छौँ, खान्न तपाईँ? पुऱ्याउनु
ल हामीले चाहिँ यहाँ टन्न खाइसक्यो।
दाजुभाइ पुऱ्याएर आऊ न।
यहाँनिर कुसमुस भएर कुकुरले पनि डह्रो खायो है। यहाँनिर कुकुरहरू तिनवटा छ, तल पनि छ एउटा।
यतैबाट आउने होइन, यतैबाट जाने अरे।
अहिले नै खाने चाउमिन पनि कि नाचेर खाने?
चाहिँ हामी अहिले मजासँगले भ्यूको आनन्द, दृश्यहरूको आनन्द लिइरहेछौँ। यहाँ त टिकटक बनाइरहेछ। अनि यता तलतिर बजार। अहिले चाहिँ खासै ठुलो लाग्दैन रहेछ बर्खाको कारणले गर्दाखेरि, झरी बादलको कारणले गर्दाखेरि यतिसम्म चाहिँ लागिरहेछ। अझै लाग्ने क्रम जारी नै छ। अहिले चाहिँ हामी यहाँ डाँडामा छौँ। खाने कार्यक्रम, फोटो खिच्ने कार्यक्रम भइरहेछ, टिकटक बनाउने कार्यक्रम।
होइन भयो
यता चाहिँ हाम्रो भोजनहरू बाँकी नै छ खानु। यता मोमोहरू खाइसक्यो, अन्डाहरू अनि निकै बाँकी नै छ अझै खानको लागि। कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदम राम्रो।
रमाइलो फिल भइरहेछ?
धेरै धेरै नबनाउनु के तपाईँ भाइ
रमाइलो पनि होइन?
र हाम्रो ड्राई पिकनिक कार्यक्रम सकेर हामी खोटाङ जिल्लामा अवस्थित पर्यटकीय स्थल तावा भन्ज्याङतर्फ अगाडि बढ्यौँ।
यस्तो छ, आहा, यस्तो दामी देखिरहेछ है तावा भन्ज्याङ। पानधारदेखि यो चाहिँ लगभग 10-15 मिनटको दुरीमा छ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। एकदमै पर्यटकीय स्थल रहेको छ तावा भन्ज्याङ।
अब एक एक सयको त दिने हो, 300।
ल यहाँ चाहिँ यता मुन्धुम ट्रेल, त्यहाँदेखि उता मुन्धुम ट्रेल, यहाँनिर अब तावा भन्ज्याङ आइपुग्यो हामी। ल प्रवेश गरौँ यहाँनिर।
सिँढी सिँढी झर्ने यही उयसमा होला
अँ यहाँ गइरहेको छ।
के पोखरी छ त्यहाँ त चाहिँ कि?
अँ तिनले पोखरी छ।
यो चाहिँ किन बालेको?
च्याम्केको छ नि भेन।
ए हजुर, ए वाबुकवाला
पानी
यो चाहिँ किन यसो गरेको?
यो वस्तु बस्छ भनेर भाइ।
यो खोटाङेले बनाएको कि
यो खोटाङपट्टिको भाइ। हामी चाहिँ भोजपुर जिल्लाबाट खोटाङ जिल्ला आइपुग्यो है अब। ल यहाँ चाहिँ स्टारको शालिग छ। गलेको तिमी? यहाँदेखि चाहिँ यस्तो दामी दृश्य देखिन्छ।
खै लाग्यो खाएकोले।
ल स्वर्ग छ नि।
अँ स्टार छ नि त यो, त्यही भएर त भन्छ।
ल यहाँ चाहिँ स्वर्गको एउटा टुक्रा नै भन्दा पनि फरक पर्दैन। यहाँ चाहिँ यस्तो दामी छ। ल यहाँ देखिएको चाहिँ यहाँ मुन्धुम ट्रेल। ल हामी चाहिँ तावा भन्ज्याङ आइपुग्यो। अब यहाँ पनि हामी फोटोसोटो खिच्छौँ अनि यसो टिकटकहरू बनाउँछौँ। अनि यहाँबाट पनि हामी यहाँ लगभग हामी अब 20-30 मिनट जति रहन्छौँ होला।
छेउमा बसेर अनि भोलिपल्ट चाप्सु तरेर दिक्तेल पुगेको।
अनि त्यहाँदेखि हामी अर्को स्थानमा जान्छौँ है त।
र तावा भन्ज्याङ नजिकै नयाँ गुम्बा बन्दै गरेको हामीले परदेखि देख्यौँ र त्यहाँको पनि अवलोकन गर्ने निर्णय गऱ्यौँ र त्यहाँको पनि अवलोकन गऱ्यौँ र हामी त्यस पश्चात किराँतेश्वर ढुङ्गे बगैँचातर्फ अगाडि बढ्यौँ।
हामी अब गुम्बातिर जाँदैछौँ। कस्तो उकालो हो यहाँ त एउटा पहाडमा बनाएको रहेछ। बिजोग बनाउँछ जस्तो छ आज फेरि जाँदाखेरि। चाहिँ यहाँ गुम्बामा जाँदैछौँ। आमा उकालो न उकालो छ, कस्तो उकालो, स्वयम्भू जस्तै पो लाग्यो त म त यो एरिया त। भोजपुरतिर घाम छ त? ए हो, भोजपुरतिर घाम रहेछ, खोटाङमा चाहिँ धुमेको रहेछ। ए गलियो। ल हामी चाहिँ यहाँ आइपुग्यो गुम्बामा। र यता ए उता चाहिँ घाम लागिरहेछ, यता बजार लागिरहेछ।
यसको कस्तो दामी देखिँदो रहेछ
बल्ल तल आइपुग्यो। यहाँदेखि चाहिँ राम्रो देखिने रहेछ नि त। यता पनि रहेछ, यहाँदेखि पनि रहेछ, दुईपट्टिदेखि इन हुने ठाउँ। ल यो पनि एकदमै राम्रो भएको रहेछ। अझै यो यसको कम्प्लिट भइसकेको छैन के हो यो, जस्तो लाग्यो कि भइसकेको हो कि। आइपुग्यो रञ्जना, उकालोमा साह्रो परेन?
भर्खरै पो रहेछ त नि, भर्खरै पो बनाएको रहेछ।
अलिक कम्प्लिट भइसकेको छैन रहेछ। त्यस्तो दामी भ्यू देखिँदो रहेछ कि यहाँदेखि चाहिँ। Wow, so beautiful place. कस्तो दामी भ्यू देखेको है।
र त्यो गुम्बाको पनि अवलोकन गरिसकेपछि हामी किरातेश्वर ढुङ्गे बगैँचातर्फ अगाडि बढ्यौँ।
छिटो आउने, छिटो गल्नुभयो कि के हो तपाईँहरू? गल्ने के हो त? ल अहिले चाहिँ हामी किरातेश्वर ढुङ्गे बगैँचामा ठ्याक्कै आइपुग्यौँ र यस्तो रहेको छ, विशाल ढुङ्गा रहेछ। अनि यहाँ माथि कता उता माथिल्लोपट्टि यहाँ चाहिँ मादलहरू बज्छ ढुङ्गामै, तपाईँहरूले त्यहाँ लगेर जानेछु।